तपाईँको श्रीमती चाहिँ कहाँ गयो?
ठिकै छ। श्रीमती अब यस्तै हो, बुढाबुढीको झगडा परेको थियो होइन नि।
ए अँ, के विषयमा झगडा परेको?
तिमी अब त्यस्तै के, म अलिकति ड्रिङ्क गरेँ त्यतिमै हो, रक्सीमै हो।
अँ, ए रक्सी खानुभयो?
म फेरि कुनै केटीसँग पनि लाग्दिनँ, त्यस्तै हो, ड्रिङ्कमै हो झगडा परेको।
अँ, अनि त्यो ड्रिङ्क नगर्नु पर्थ्यो नि,
हजुर, नगर्नु पऱ्यो।
अहिले पनि गर्नुहुन्छ?
छैन हजुर गरेको त्यस्तो।
ए कमजोरी चाहिँ के भयो?
अलिकति मेरै कमजोरी अलिकति त्यही हो, मोबाइल सुलाएर फुटाइदिएछु अनि त्यही भएर भएन।
अँ, ए भनेपछि निकै खतरै झगडा परेको रहेछ नि त। दर्शकवृन्द, यहाँ मेरो साथमा देखिराख्नु भएको एकजना दाइ हुनुहुन्छ, नवीन राई। उहाँ चाहिँ यो घरमा एक्लै बस्नुहुँदो रहेछ र उहाँले विवाह पनि गर्नुभएको हो, छोराछोरी पनि छ, श्रीमती पनि छ, तर उहाँ एक्लै बस्नुहुन्छ। खेतीपाती छ, गाई गोरु छ, सबै कुरा गर्नुहुन्छ, तर एक्लै गर्नुहुन्छ। र आज बाध्य भएर उहाँ मिडियामा पनि आउनुभएको छ र उहाँले हामीलाई बोलाउनु भयो। आज हामी यो झापा जिल्लाको झापा गाउँपालिका वार्ड नम्बर 7 मदरगास भन्ने गाउँमा आइपुगेका छौँ। नमस्कार छ तपाईँलाई।
नमस्कार।
तपाईँ सबै कुरा एक्लै बसिराख्नु भएको रहेछ होइन? यत्रो खेती सम्हालेर अनि गाईबस्तु पनि रहेछ होइन? कहिलेकाहीँ न्यास्रो लाग्दैन एक्लै बस्न?
त्यस्तो लाग्छ कहिले।
लाग्छ? अप्ठ्यारो लाग्दैन घरमा दिनभरि काम गरेर आयो, गलिन्छ अनि पकाइदिने मान्छे छैन?
हजुर, त्यो त लाग्छ। अब ठिकै छ।
तपाईँको श्रीमती चाहिँ कहाँ गयो?
श्रीमती अब यस्तै हो, बुढाबुढीको झगडा परेको थियो होइन नि।
ए अँ, के विषयमा झगडा परेको?
तिमी अब त्यस्तै के, म अलिकति ड्रिङ्क गरेँ त्यतिमै हो, रक्सीमै हो।
अँ, ए रक्सी खानुभयो?
म फेरि कुनै केटीसँग पनि लाग्दिनँ, त्यस्तै हो, ड्रिङ्कमै हो झगडा परेको।
अँ, अनि त्यो ड्रिङ्क नगर्नु पर्थ्यो नि,
हजुर, नगर्नु पऱ्यो।
अहिले पनि गर्नुहुन्छ?
छैन हजुर गरेको त्यस्तो।
ए भनेपछि रक्सी खाएको न्युमा तपाईँको श्रीमतीले छोडेर जानुभयो।
जानुभएको छ। अब सम्पर्क त भइरहेको थियो, आउँछु आउँछु म यस्तै छु
सम्पर्क पनि भइरहेको थियो? अँ अँ भन्नुभएको थियो।
भनेर आउँछु भनेर।
अनि अहिले चाहिँ किन सम्पर्क नभएर हामीलाई बोलाउनु भएको कि?
अहिले अलिक स्विच अफ छ। अब माइतीतिर पनि फोन गरेर भने अब गर्नु नि त एकचोटि हाल्नु भनेको थियो होइन, भिडियोमा गर्नु
ए गाई गोरु चाहिँ कतिवटा छन्?
पालिरहेको छु।
कतिवटा छ?
छन् तिनवटा छ हजुर,
ए अँ, अनि खेती चाहिँ कति छ यहाँ तपाईँको?
छ गरी खाने छ एक दुई बिघा भनौँ न।
1-2 बिघा।
हजुर,
अनि एक्लै गर्नुहुन्छ?
गर्नु पऱ्यो नि अब सब। अहिले त जमाना ट्र्याक्टर छ, भइहाल्छ कि जनको भरमा छ।
अनि छोरा छोरी चाहिँ?
छोरा छ एउटा दिदीकोमा, छोरी छ।
ए अँ, अनि आमा यहीँ भइदिएको त छोराछोरी पनि यहीँ ल्याउँदा हुन्थ्यो होला।
ए हुन्थ्यो, गर्न सकिन्थ्यो, पाल्न सकिन्थ्यो। अब खै के भइरहेको छ, आउँदा हुन्थ्यो होइन श्रीमती होइन।
दर्शकवृन्द, उहाँ मान्छे सोझो हो, तर त्यही हो, सोझो मान्छेको पनि कहिलेकाहीँ दशा लाग्छ भन्थे। उहाँले रक्सी खानुभयो अनि श्रीमतीसँग झगडा पनि गर्नुभयो, त्यसपछि श्रीमतीले छोडेर जानुभयो र श्रीमती पनि अर्कैसँग गएको छ भन्ने पनि छैन है। फेरि यहाँ कहाँ छिन् भन्ने कुरा अब काठमाडौँमा के अरे, काठमाडौँ कि कहाँ अरे?
काठमाडौँ हो। अनि सब फोन सम्पर्क भएको छैन, नत्र त भइहाल्थ्यो, यस्तो गर्ने पनि थिइनँ होइन।
हजुर हजुर।
फोन सम्पर्क नभएर काठमाडौँमै छन् अरे मैले भनेको
अनि रक्सी छोड्नु भएको चाहिँ कति भयो?
छोडिरहेको छु अहिले पनि थुप्रै।
थुप्रै भयो? कति
एक महिना जति,
लगभग महिना दिन पुग्यो अथवा 2 महिना 3 महिना?
एक महिना भयो त्यस्तो। कहिलेकाहीँ खाएँ त्यस्तो, अब खाएको छैन अहिले।
ए खाएको छैन है। किन राईको छोरा कहिले काहीँ त चुरुक्क जान्छ होला कि छैन?
त्यस्तो पनि छैन।
त्यो पनि छैन पुरै। तर तपाईँले रक्सी खाएको कारणले गर्दा तपाईँको श्रीमतीले छोड्यो भन्नुभयो है, तर पछि अनि तपाईँले फकाउनु भएन, मैले चाहिँ रक्सी खान छोडिसकेँ, अब आउनु सँगै बसेर गरी खाऊँ, यत्रो खेती छ भन्नु। खेती त आफ्नै होला नि, जग्गा आफ्नै?
आफ्नै हो, आफ्नै हो।
अँ
भनिरहेको थियो आउँछु आउँछु भनिरहेको थियो।
अँ,
त्यस्तै हो, बिचमा फेरि आउँछ, बिचमा मोबाइल पनि मेरो फुट्यो अनि कन्ट्याक्ट भएन, फेरि त्यस्तै भइरहेको छ।
बिचमा के भयो?
आउनु त आउने नै हो, पैसा जाने पनि होइन कि।
तपाईँलाई त्यतिसम्म विश्वास छ?
विश्वास छ। मेरो पनि अलिक मेरै कमजोरी हो, अलिकति मेरै कमजोरी अलिकति त्यही हो, मोबाइल सुहाएर फुटाइदिएछु अनि त्यही भएर मारेन।
कमजोरी चाहिँ के भयो? ए भनेपछि निकै खतरै झगडा परेको रहेछ नि त।
अन्त त्यो
अनि फोन चाहिँ किन फुटाइदिनु त हौ बिचराको?
होइन, मेरो मात्रै कन्ट्याक्ट
ए ए आफ्नो चाहिँ? ए अँ
त्यस्तै भयो होइन। उसलाई आउँछ, ऊ आउनु मन छ उसलाई, अस्ति पनि भयो नि त होइन, आउनु मन छ उसलाई।
अँ अँ
अलिकति अस्ति मैले चाहिँ मार्छु भनेको डरायो।
अँ
अब मार्नु त कहाँ मार्नु आफ्नो पनि होइन।
ए किन मार्छु भनेको त नि?
होइन होइन, मैले भनेको होइन, उसले चाहिँ त्यस्तो कुरा त्यस्तो
रिसको झोकमा बोल्नुभयो कि? ए ए उसले चाहिँ ए भनेपछि मलाई मार्छ होला भन्ने उसलाई डर भयो।
डर भयो।
किन त्यो डर चाहिँ किन भयो त? तपाईँ त्यस्तो खतरा मान्छे हो क्या?
होइन, त्यस्तो कहाँ खतरा खतरा बिचक भइसक्यो क्या, अब बुढी नभएर।
बुढी नभएर बिजोग भइसक्यो।
हजुर,
कति भयो तपाईँको श्रीमती नआउनु भएको चाहिँ?
2 वर्ष भनौँ न।
भनेपछि 2 वर्षदेखि।
आउनु चाहिँ आउँछ भनिरहेको छु अब।
अनि अँ आउनु चाहिँ आउँछु नै भन्नुहुन्थ्यो।
आउँछ।
अनि
अहिले म पनि अब यस्तो मिडियातिर आउनु पर्ने थिएन होइन, अब ढुक्कै हुनुहुन्थ्यो होइन,
हजुर, फोनमा कुरा हुँदा त ढुक्कै हुनुहुन्थ्यो। अँ ऊ घरमा नआए पनि फोनमा हेलो हाई हुँदा त ढुक्कै थियो।
ढुक्कै थियो। अब फोन पनि छैन, अब माइतीलाई कुरा गरेर भने माइती पनि अब
छैन? अँ कहाँ छ भन्छ माइतीहरू?
थाहा छैन। अब पहिला चाहिँ कन्ट्याक्ट थियो, अहिले छैन भन्छन्।
ओहो,
काठमाडौँमा उनीहरू काठमाडौँ।
भनेपछि तपाईँले श्रीमतीलाई धेरै मिस गरिराख्नु भएको छ त।
मिस त दिनरात गर्छु त्यस्तो त। अब जीवन साथीलाई कसैले भुल्न सक्छ त? मेरो अर्को कुनै केटी भए म उहिले छोडिसक्थेँ नि त। अब त्यो छोराछोरी छ होइन, भविष्य।
अनि छोराछोरीलाई खर्च चाहिँ
मैले दिइरहेको छु होइन।
यहीँबाट दिइराख्नु भएको छ।
हजुर,
अनि अहिले खेतीमा चाहिँ के छ?
खेती अब धान छ, धान अब मकै
हजुर, यसपालि कति जति धान निस्केला?
अब 1 बिघा लगाएको छु, अब कति निक्लेर हेर्नु।
एक बिघामा त निकै हुन्छ नि, लगभग लगभग।
हजुर, अब मकै खेती गर्नुपर्छ अब अहिले यो बेलामा चाहिँ मकै खेती, अब धान काट्यो।
अँ धान काट्यो, त्यसपछि मकै लायो,
हजुर, राम्रै हुन्छ।
खेतीपाती पनि राम्रै हुन्छ। तर तपाईँको श्रीमतीलाई सम्झिरहनु रहनु हुँदो रहेछ है, माया त त्यो अति नै गर्नु हुँदो रहेछ।
माया धेरै धेरै माया नगर्नु पर्ने होला।
अनि किन उहाँले के अरे फोनमा फोन गर्दा चाहिँ त्यो कहिलेकाहीँ बोल्दाखेरि चाहिँ आउँछु नै भन्नुहुन्थ्यो?
आउँछ नै भन्छ।
के नाम हो तपाईँको श्रीमतीको चाहिँ?
सुस्मिता राई।
ए सुस्मिता राई है। अनि उहाँ चाहिँ अहिले काठमाडौँमा हुनुहुन्छ?
काठमाडौँमै भन्नुहुन्छ त दाइहरूले।
ए अँ, काठमाडौँ कहाँनिर होला?
त्यो भन्दैन लोकेसन, ल म गइहाल्थेँ नि, गएको थिएँ अस्ति पनि गएको छोरी म फेरि 4-5 दिन अगाडि त गएर भर्खर आएको, भेट्छ होला भनेर गएको, भेटेन नि।
अँ ए काठमाडौँ जानुभएको थियो,
फेरि गएन, 3 चोटि गइसक्यो नि काठमाडौँ।
भेट्छ होला भने भेटेन।
विश्वास।
विश्वास नै है।
हजुर,
दर्शकवृन्द, यहाँ उहाँको कुरा सुन्दाखेरि उहाँले भनिहाल्नुभयो, आफ्नो गल्ती पनि उहाँले खुलस्त रूपमा भन्नुभयो। मैले त्यति बेला रक्सी खाएको थिएँ अनि श्रीमतीसँग झगडा पनि भएको थियो, अनि फोन मैले आफ्नो फोन पनि रिसको झोकमा फुटाएँ। सायद त्यो कुरा देखेर तपाईँको श्रीमती डराउनु भयो जस्तो छ।
होला अब 2 वर्ष पनि भयो बस्यो, त्यही भएर डरायो। त्यस्तो त अब गर्ने होइन नि त, आफ्नो जीवन गरी खाने बेला नबसेको।
2 वर्ष पनि भयो सँगै नबसेको, अनि मार्छ होला भन्ने भयो।
हजुर, त्यही होला उसलाई।
तर उसले त त्यो नसोची पनि हुन्थ्यो नि त होइन?
नसोचे पनि हुन्थ्यो। छोराछोरी छ होइन, छोराछोरी पनि त भविष्य
हजुर, छोराछोरीलाई भेट्न आउँछन् कि आउँदैनन्?
आएको छैन नि, फोन पनि गर्दैन।
ओहो, सानसानै रहेछ छोराछोरी पनि।
छोरा त 9-10 वर्ष पुगिसक्यो, छोरी 2 वर्षको छोडेर हिँडेको, 4 वर्ष पुग्यो होला छोरी।
ए अनि छोराछोरीलाई फोन पनि गर्दैन?
अब आफन्तैभित्र हो अलिकति यो।
बा अरू कहीँबाट कुनै माध्यमबाट गर्छन् होला, तपाईँलाई थाहा नभएको होला।
खै त्यो त होइन, दिदीहरूलाई पनि गर्दैन, छोरोले पनि गर्दैन, मम्मीले पनि गर्दैन। गर्दा त हुन्थ्यो,
तपाईँलाई नराम्रो लाग्दैन त्यो सुन्दाखेरि?
अब नराम्रो लागेर पनि के गर्नु अब। मैले त खोजेको खोजेको छु नि, मैले त धुइँ धुइँ।
आफ्नै बुढी हो। अँ
अब पहिला
अनि अस्ति तपाईँहरूको छलफल भएछ।
छलफल भएको थियो यहाँ घरमा, राम्रै भएको थियो। अब होइन, उसलाई बस्ने मन पनि थियो, अलिकति जिम्मा लिने, मलाई माऱ्यो भने को जिम्मेवारी लिन्छ भने जिम्मेवारी लिने भन्यो होइन। मैले त भने त्यस्तो कहाँ गर्छु, मैले गर्दिनँ भने।
अँ कि तपाईँको यो सानो झुप्रे घर देखेर यस्तो झुप्रे घरमा बस्दिनँ भन्ने सोचेको हो कि?
खोइ त्यो त थाहा छैन। होइन त्यस्तो होइन, बस्छ नि बिचरा, गर्नुपर्छ,
बस्नु त अब तपाईँको श्रीमतीलाई अब अहिले त फोन स्विच अफ रहेछ, अब यही भिडियोको मार्फत सन्देश दिनु पऱ्यो भने चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, म अब जे भयो सो भयो होइन, बुढाबुढीको झगडा जसको पनि पर्छ होइन, परालको आगो।
परालको आगो भन्छ नि।
अब म त्यही त्यस्तो आइन्दा गर्दिनँ, छोराछोरी पनि छ, भविष्य हेर्नुपर्छ होइन।
हजुर हजुर।
सबैलाई अब जे भयो भने गल्ती मेरै हो, अब आइन्दा त्यस्तो गर्दिनँ। अब एकचोटि अब बुझ्यौ, तिमीले पनि बुझ्यौ, छोराछोरीको पनि हेर मुख, मेरो नभए पनि छोराछोरीको त मुख हेर्नु पऱ्यो नि।
बुझिदेऊ। छोराछोरीको हेरेर बरु कहाँ गएर माफी माग्नु पर्ला होइन।
कहाँ कहाँ गएर माफी मागौँला, खुट्टै ढोगौँला होइन, अब आइदेऊ त्यति हो।
हजुर हजुर, तर आइदेऊ।
अब अनर्थ नसोच होइन, अब तिमी फोनमा कन्ट्याक्टमा भएको भए यस्तो गर्ने पनि थिएन होइन, मिडियामा भन्ने आउँदैन
आउने मिडियामा नि आउनुहुन्न थियो, फोन मात्रै उहाँले हेलो आइ मात्रै फोन मात्रै उठाइदिएको भए पनि हुन्थ्यो, तर त्यो पनि उठाइदिनु भएन।
थियो, गर्दै हुन्थ्यो, उठाउनु
कि भए अब उहाँको फोन त्यस्तै तपाईँले फोन फुटाउनु भयो, कति महिना कन्ट्याक्ट गर्न सक्नु भएन तपाईँले फोन नहुँदा?
फेरि किनिहाल्यो नि बिचमा, फेरि उसले फेरि बन्द गरिदिइहाल्यो।
ए
त्यस्तो।
दर्शकवृन्द, उहाँले श्रीमतीलाई चाहिँ बहुतै माया गर्नुहुन्छ, तर अब उहाँको एउटा विडम्बना भनौँ के भनौँ, उहाँको गल्ती त्यही हो, रक्सी चाहिँ खानुभएछ होइन। कति खानुभएको थियो त्यतिखेर रक्सी चाहिँ?
रक्सीको यस्तो मेरो कि लिमिट हुँदैन क्या मसँग।
ए अँ, खाएको खाइ ट्याङ्करै हो कि क्या फेरि?
अनि त्यस्तो खाने पनि होइन, फेरि खानु मन लागेन खानु मन लाग्दैन, फेरि खायो भने त अनलिमिटेड हुन्छ क्या, त्यस्तो हो।
अँ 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 ए त्यही भएर पनि तपाईँको श्रीमतीलाई निकै रिग्रेट भयो होला क्या है।
हजुर
अनि अहिले त्यो चाहिँ पुरै ठ्याप्प भयो,
ठ्याप्प छ बुढीसँग। अब
किनभने त्यो रक्सीले गर्दाखेरि नै तपाईँको त आज अन्त छोराछोरी एक एकादेश,
अलिक घर व्यवहार बिग्रियो। रक्सीले नै मेन हो, जड रक्सी नै हो सबै परिवारको समाजको त्यस्तै
चिना बहिनीले के खानुहुन्छ, रक्सीहरू खानुहुन्छ भन्नुहुन्थ्यो।
अन्त कहिले त्यही रक्सीले गर्दा छोरा एकातिर, छोरी एकातिर,
केही खानुहुँदैन, रक्सीहरू खानुहुँदैन।
बुढी
तपाईँ यहाँ एक्लै, बुढी एकातिर,
नानीको बहिनी थियो, पुजारी
हजुर
जस आजभन्दा 2 वर्ष अगाडिको कुरो, लगभग रक्सी छोड्नु भएको पनि लगभग धन धनै पुग्न लाग्यो 2 वर्ष होइन?
गरिरहेको छु खेतीपाती पकाउँछु खान्छु।
एक्लै
हजुर
न्यास्रो लाग्दैन?
यसो त अब कहिलेकाहीँ लाग्छ नि, के गर्नु यसो अब यस्तै अब आफन्तले पनि साथ छोडिदिँदो रहेछ धेरै, अब धेरै भएपछि होइन, बुढीलै बुढी भन्छ, खोजिरहन्छस् भने।
सबैले त्यसो भन्छ। आफन्तले चाहिँ कति बुढीमा मरेको, कति बुढीलाई खोजेको भन्छन् होइन, तर आफ्नो बुढी भनेको त आफ्नो बुढी हो नि त।
हजुर आउँछ आफ्नो बुढी माया लाग्छ, त्यही हो, माया नै रहेछ क्या सबैभन्दा ठुलो संसारमा।
ए
अब सकिएन कि अब
भनेपछि तपाईँको आफन्तले पनि भनेको थियो बुढीमा के मरिहत्ते गरेको, छोडेर जानेलाई पनि भने होला कि भनेनन्?
भन्छन् सबै भन्छन् पनि
तर जुन माया छ तपाईँमा त्यो कसले बुझ्ने होइन?
हजुर
भित्र मुटु जलेको बाहिरको मान्छेले कसले बुझ्ने? तपाईँलाई त्यही भइरहेछ अहिले।
हजुर
के नाम पो भन्नुभयो तपाईँको श्रीमतीको?
सुस्मिता राई।
सुस्मिता राई है।